ओके, भर्चुअल नमस्कार सम्पूर्णलाई। म हेमन्त भट्टराई, नेपाल घर झापाबाट हाल विगत 3 वर्षदेखि युएईमा बसोबास गर्दै आएको छु र गोल्डन गेटको सुरुवाती चरणदेखि नै चाहिँ यसलाई लिएर मैले अगाडि बढिरहेको छु र आज यस गोल्डन गेटको नियमित हुने प्रेजेन्टेसनमा मैले हजुरहरू सामु यस गोल्डन गेटको प्रेजेन्टेसनलाई प्रस्तुत गर्दैछु। र प्रस्तुत गर्नुभन्दा अगाडि आजसम्म जति पनि जुम मिटिङहरू भएको छ हाम्रो, हजुरहरू कसैले पनि उपस्थित कसैले पनि अहिलेसम्म क्वेसन गर्नु भएको छैन। या त तपाईँहरूले सबै कुरा बुझ्नु भएको छ, या त केही बुझ्नु भएको छैन, या त तपाईँहरू जुम मिटिङमा बस्नु नै भएको छैन है। जस्ट टोकन लिनको लागि जुम मिटिङलाई चाहिँ ओपन गरेर तपाईँहरूले नसुनी बसिराख्नु भएको छ, त्यसको कारण त मलाई थाहा भएन। तर तपाईँहरूले क्वेसन गरिदिनु भयो भने चाहिँ हामीलाई पनि थाहा हुन्छ हाम्रो प्रेजेन्टेसन चाहिँ कसरी गइरहेछ, हामीले केही बोल्नमा केही गल्ती गरिरहेको छौँ, केही हाम्रो प्रेजेन्टेसनमा केही कमी कमजोरी छ या त सबै कुरा ठिक छ भन्ने कुरा चाहिँ तपाईँहरूले क्वेसन गर्नुभयो भने थाहा हुन्छ। र हजुरहरूको समय व्यस्ततालाई मध्यनजर गर्दै आजको यस प्रेजेन्टेसन म छिटोभन्दा छिटो र छोटो मिठो ढङ्गले प्रस्तुत गर्न चाहेँ। र प्रेजेन्टेसनको अन्त्यमा हजुरहरूलाई केही लागेको प्रश्न, जिज्ञासा या तपाईँको केही चिजहरू छ जुन चाहिँ तपाईँले बुझ्नु भएको छैन भने तपाईँले हाम्रो मेसेज बक्समा या त तपाईँको अपलाइन जसले हजुरलाई यो जुम मिटिङको लिङ्क पठाउनु भएको छ उहाँलाई वाट्सएपमा टेक्स्ट गरेर पनि हजुरले प्रश्नहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र यति भन्दै आजको यस प्रेजेन्टेसनलाई मैले सुरु गर्न चाहेँ। फेरि पनि नमस्कार र हजुरहरू सम्पूर्ण प्रेजेन्टेसनमा मैले स्वागत गर्न चाहेँ। Welcome golden gate. र welcome सँगसँगै हाम्रो स्लोगन रहेको छ क्रिएटिङ ड्रिम्स ट्रान्सफर्मिङ लाइफ। आजसम्म हामीले जसले सपना बनाएको छैनौँ र सपना बनाएर पनि बिर्सिसकेको छौँ भने अब फेरि हामीले गोल्डन गेटसँग मिलेर गोल्डन गेटको सहकार्यमा हामीले फेरि नयाँ सपना क्रिएट गर्ने र त्यसमा मेहनत गरेर हाम्रो लाइफ ट्रान्सफर्म गर्ने भन्ने चाहिँ हाम्रो स्लोगन अभियान रहेको छ। र यस स्लोगनमा ट्रान्सफर्मिङ लाइफ भन्दै गर्दा लाइफलाई ट्रान्सफर्म गर्न के चाहिन्छ भन्दा हामीलाई पैसा चाहिन्छ र हाल मार्केटमा छोटो समयमा चाहिँ पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यले यस प्रकारको बिजनेसहरू चाहिँ अहिले मार्केटमा हामीले देख्न सकिरहेको छौँ। यसले तपाईँहरू सम्पूर्णलाई एउटै कमिटमेन्ट गर्ने गर्दछु कि तपाईँले इन्भेस्टमेन्ट गरिसकेपछि यति समयमा हजुरले यति बेनिफिट पाउनुहुन्छ, जसमा क्रिप्टो करेन्सीका बिजनेसहरू छन्, आरओआई अर्थात् रिटर्न अफ इन्भेस्टमेन्टको बिजनेसहरू छन्, ट्रेडिङको बिजनेस, स्टेकिङ, एनएफटी र इन्ट्रेस्ट लगायत धेरै प्रकारको बिजनेसहरू अहिले मार्केटमा चलिरहेको छन्, जसले तपाईँहरूलाई कमिटमेन्ट गर्छ कि तपाईँहरूले यति इन्भेस्टमेन्ट गरिसकेपछि तपाईँले केही नगर्दा पनि चाहिँ डेली रूपमा, मन्थली रूपमा या इयरली रूपमा चाहिँ तपाईँले यति बेनिफिट पाउनुहुन्छ। र यो मार्केटमा हुँदै गर्दा यो बिजनेसहरूमा चाहिँ एउटा गम्भीर समस्या पनि रहेको छ र त्यो समस्या हो तस्बिर आफै बोल्छ भने जस्तै हाम्रो मेन समस्या भनेको कम्पनी धेरै समय नटिक्नु, बिचमै क्र्यास हुनु, यो चाहिँ अहिले मार्केटको मेन समस्या रहेको छ। र यसै समस्याभित्र पनि हामी हिँडिरहेको छौँ, हामीले पनि यो समस्यालाई फेस गरिरहेको छौँ। र हामीले फेरि सोच्यौँ कि मार्केटमा यो समस्या त छ र हामी मार्केटमा छौँ, हामी लगायत धेरै मानिसहरू चाहिँ आज यो मार्केटमा काम पनि गरिराख्नु भएको छ, किनकि हामी सबैलाई अपर्च्युनिटी चाहिएको छ। तर अपर्च्युनिटी चाहिएको छ भनेर हामी त्यो चिजमा जाँदै गर्दा हामीले समस्या फेस गरिरहेको छौँ। र अब हामीले त्यो समस्याभित्र चाहिँ त्यो समस्याको मूल चिज पत्ता लगाएर त्यसलाई समाधान गऱ्यौँ भने चाहिँ फेरि हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी बन्न सक्छ भनेर हामीले केही योजनाहरू बनायौँ र मार्केट रिसर्च गऱ्यौँ। मार्केटमा मेन समस्या जुन कम्पनी नटिक्नुको समस्या छ, यो समस्याको कारण के हो भनेर हामीले खोज्यौँ। खोज्दै जाँदा एउटै मात्रै कारण, जुन कमिटमेन्ट गरेको हुन्छ कम्पनीहरूले त्यो कमिटमेन्ट पुरा गर्न नसक्नु र त्यो कमिटमेन्ट पुरा गर्न नसक्नुको पछाडिको कारण के छ भन्दा
सर, स्क्रिन सेयर भएको छैन, मेरोमा मात्रै हो कि अरूकोमा पनि चाहिँ एकचोटि चेक गर्नुहोस् त।
हजुर, मैले मेसेज गर्दै थिएँ, भएको छैन त।
माफ गर्नु होला, केही प्राविधिक समस्याले गर्दा थोरै डिस्कनेक्ट हुन पायो र फेरि पनि मैले कन्टिन्यू गर्दैछु। मार्केटको मेन समस्या भनेको कम्पनी धेरै नटिक्नु र यो पछाडिको कारण भनेको चाहिँ कम्पनीले जुन कमिटमेन्ट गरिरहेको हुन्छ त्यो कमिटमेन्ट पुरा गर्न नसक्नु र कमिटमेन्ट पुरा गर्न नसक्नु पनि पछाडिको कारण भनेको जुन चिजमा त्यो प्रोजेक्टहरूले इन्भेस्ट गरेको हुन्छ त्यो प्रोजेक्ट चाहिँ भरपर्दो नहुनु, स्टेबल नहुनुको कारणले गर्दा चाहिँ आज कम्पनीहरू टिकिरहेको छैन। र यस प्रब्लमलाई सोल्युसन गर्नको लागि हामीलाई एउटा यस्तो प्रोजेक्ट चाहियो जुन चाहिँ हामीले इन्भेस्टमेन्ट गरिसकेपछि त्यो आइराख्नु पर्यो निरन्तर सधैँभरि जेनेरेसन टु जेनेरेसन। जब त्यसबाट इन्कम आइरहेको छ तब चाहिँ हाम्रो प्रब्लमको सोल्युसन हुने गर्दछ। र हामीले यो प्रब्लमलाई सल्भ गर्नको लागि त्यस्तो कुनै प्रोजेक्ट चाहिँ के छ भनेर खोज्दै जाँदा संसारमा एउटै मात्रै चिज जसमा एकचोटि लगानी गरिसकेपछि पुस्तौँ पुस्तासम्म जेनेरेसन टु जेनेरेसन त्यसले रिटर्न दिइरहेको छ र कहिले पनि कम्पनी क्र्यास हुनुपर्ने अवस्थामा पुग्दैन। त्यो के छ भन्दा संसारमा एउटै मात्रै चिज, त्यो भनेको रियल इस्टेट। र रियल इस्टेटमा इन्भेस्ट गरिसके पछाडि कम्पनीको बेस मजबुत मजबुत हुन्छ र हामीले कहिले पनि कम्पनीलाई क्लोज गर्नुपर्ने कन्डिसन आउँदैन, किनकि रियल इस्टेटमा लगानी गरिसकेपछि हाम्रो पैसा कहिले पनि लस हुँदैन। यो हामी सबै सर्वसाधारणलाई थाहा भएको नै कुरा छ। र त्यसै गरी हामीले गोल्डन गेटको पनि 50% हिस्सालाई रियल इस्टेटको हिस्सा बनाएको छौँ र बाँकीको 50% चाहिँ हामीले दुईवटा चिजमा डिभाइड गरेको छौँ, जुन चाहिँ हाम्रो आफ्नै डिजिटल प्रोडक्ट्स रहेको छ। त्यसमध्ये 30% हाम्रो गेम वालेट रहेको छ र 20% हाम्रो जिजिएफसी वालेट रहेको छ। र जिजिएफसी वालेट अन्तर्गत हाम्रो आफ्नै क्रिप्टो करेन्सी र बिग विनभित्र हाम्रो बिग विन नामक एक लटरी गेम र सँगसँगै हामीले केही समय पछाडि यो भित्र चाहिँ एउटा इ कमर्स पनि जोइन गर्ने योजना बनाएको छौँ। र त्यो सँगसँगै हामीसँग अहिले पाँचवटा चिजहरू रहेको छ। एक नम्बरमा हामीसँग छ रियल इस्टेट, सेकेन्डमा छ हाम्रो बिग विन, तिन नम्बरमा छ हाम्रो जिजिएफसी टोकन अर्थात् हाम्रो आफ्नो क्रिप्टो करेन्सी र चार नम्बरमा छ हाम्रो गोल्डन गेटको इ कमर्स र पाँच नम्बरमा छ यो सबै चिजलाई मिलाएर एउटा एफिलिएट प्रोग्राम, जसमा चाहिँ हामीले यही चिजलाई मार्केटमा प्रमोट गर्दै गर्दा पनि अर्को इन्कम गर्न सक्छौँ। यसै गरी चारवटा चिज हामीले लिएर आएको छौँ। र रियल इस्टेटको कुरा गर्दा हाम्रो रियल इस्टेटको प्रोजेक्ट नम्बर 1 यो चाहिँ हाम्रो पहिलो प्रोजेक्ट रहेको छ र यसको बिल्डिङको नाम गल्फ टावर र यसको एड्रेस भन्नुपर्दा इमिरेट सिटी आजमान युएईमा रहेको छ। युएईको आजमान भन्ने सहरमा यो टावर रहेको छ र यो टावरको गल्फ टावरको युनिट नम्बर 303 युनिट हामीले बाई गरेको छौँ र हाम्रो कस्ट प्राइस 4,69,221 दिराम रहेको छ भने यसलाई हामीले वर्षको 40,000 दिराममा रेन्ट आउट पनि लगाइसकेको छौँ। र आजसम्म जसले पनि यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नुभएको छ अर्थात् प्रोजेक्ट नम्बर 1मा लगानी गर्नुभएको छ भने उहाँहरूले हरेक महिनाको 1 तारिक अर्थात् पहिलो दिन यसबाट आउने बेनिफिट पाइ नै रहनु भएको छ। र अर्को जिजिएफसी टोकनको कुरा गरौँ। जिजिएफसी टोकन हाम्रो गोल्डन गेट फ्युचर कोइन, जसलाई हामीले जिजिएफसी भनेर भन्ने गर्छौँ। हाम्रो टोटल सप्लाई मात्र 55 मिलियन रहेको छ र हामीले बाइनेन्स स्मार्ट चेन अर्थात् BEP20 block चेनभित्र चाहिँ यसलाई क्रिएट गरेको छौँ। हाम्रो टोकनको नाम रहेको छ गोल्डन गेट फ्युचर कोइन र हामीले यसलाई स्याम्पलमा जिजिएफसी भनेर चिन्छौँ। र जिजिएफसीमा चाहिँ हामीले जुन प्याकेजबाट इन्भेस्टमेन्ट गरेको हुन्छौँ त्यसको 20% हिस्सेदारी हामीले जिजिएफसी पाएको हुन्छौँ र त्यो 20% चाहिँ एक वर्षको लागि अर्थात् 12 महिनाको लागि होल्ड भएर त्यस पश्चातको हरेक महिना 10-10% दरले चाहिँ रिलिज हुँदै गर्छ र त्यो चिजलाई चाहिँ हामीले एक्सचेन्जमा लगेर सेल पनि गर्न सक्छौँ।
र हाम्रो मिसन भिजनको कुरा गरौँ। मिसन भिजनको कुरा गर्दा हामी नेपालीहरूको, विशेष गरी हाम्रो नेपाली कम्युनिटीको फर्मल एजुकेसन चाहिँ एकदमै हाई। हामी नर्मल्ली पनि अहिले ब्याचलर पास गरेको धेरैजना छौँ र हाम्रो अहिले एभरेजमा पनि +2 पास गरेको चाहिँ विद्यार्थीहरू या त हाम्रो एजुकेसन लेभलको एभरेज भनेको +2 पास रहेको छ नेपालभरिमा। तर फाइनेन्सियल रूपमा चाहिँ हामीले 4 कक्षा पनि नपढेको हाम्रो नलेज रहेको छ। त्यसैले गर्दा नै हामीले धेरै ठुल्ठुलो मास्टर डिग्री गरेर पनि खाडी मुलुक या अन्य वैदेशिक रोजगारमा गएर चाहिँ एकदमै सानोभन्दा सानो सेलरीमा कामै गरिरहेको छौँ। भन्नुको मतलब हाम्रो फाइनेन्सियल नलेज एकदमै कमजोर छ, जसले गर्दा चाहिँ हामीले अरू कन्ट्रीमा गएर चाहिँ नर्मल क्याटेगोरीको जब गर्नुपर्ने बाध्यता रहेको छ। र यसै समस्यालाई, यही चिजलाई चाहिँ परिवर्तन गर्दै हामीसँग आज भएको टेक्नोलोजीसँग सम्बन्धित हाम्रो नलेजहरू चाहिँ अरूलाई सिकाउँदै र अरूसँग भएको नलेजहरू पनि हामीले सिक्दै सिकाउँदै गर्दै जाँदाखेरि 3 to 5 इयरमा हामीले हाम्रो सम्पूर्ण सदस्य जुनसुकै कन्डिसनबाट हामीसँग कनेक्ट भए पनि हामीले सबैजनालाई चाहिँ 3 to 5 इयरमा फाइनेन्सियल फ्रिडम बनाउने हाम्रो भिजन रहेको छ। र हाम्रो मिसनको कुरा गर्दा हामी जुन अहिले कन्डिसनमा रहेको छौँ, यो कन्डिसनबाट हामीले बिस्तारै ग्रो हाम्रो गोल्डन गेटको फ्यामिली चाहिँ रियल इस्टेट र क्रिप्टो करेन्सीको अनरसिपसम्मको हैसियतमा पुग्ने त्यो चाहिँ हाम्रो मिसन रहेको छ। र मिसन भिजनको कुरा गर्दै गर्दा हामी आजसम्म कहाँ पुग्यौँ भन्ने पनि कुरा हुन्छ। र आजसम्म हामी कहाँ पुग्यौँ भन्नको लागि हामीले रोडम्याप, यो एक वर्षको रोडम्याप बनाएको छौँ। र एक वर्षको रोडम्यापमा हामीले फर्स्टमा 2024 अगस्त 4मा चाहिँ गोल्डन गेटको लन्चिङ इभेन्ट गऱ्यौँ र त्यस पश्चात हामीले जिजिएफसी टोकनलाई लन्च गऱ्यौँ नोभेम्बर 1, 2024मा। र त्योदेखि पछाडि हामीले गोल्डन गेटको कर्पोरेट अफिस लन्चिङ गऱ्यौँ फेब्रुअरी 1, 2025मा। र अहिले म तपाईँहरूलाई गोल्डन गेटको कर्पोरेट अफिसबाटै यस प्रेजेन्टेसन दिइरहेको छु। र त्यहाँदेखि पछाडि हामीले दुबई टुर प्लस अफिस भिजिटको लागि भनेर प्रोग्राम गरेको थियौँ, जसको लागि हामीले टाइम 2025 मार्चको 30मा दिएको थियौँ। र त्यो सँगसँगै हाम्रो दुबई टुरको लागि अर्को इभेन्ट पनि थियो र इभेन्ट चाहिँ हामीले मार्चको 6 तारिकमा इभेन्ट मनाइ पनि सकेको छौँ। र नेक्स्टमा हामीले जिजिएफसी टोकनलाई लिस्टिङ गर्दैछौँ पब्लिक एक्सचेन्जमा। यसको लागि हामीले 2025 जुलाई 15को डेट तोकेको छौँ र यो डेटसम्ममा हामी हाम्रो जिजिएफसी टोकनलाई चाहिँ पब्लिक एक्सचेन्जमा लिस्ट गर्नेवाला छौँ। र लास्ट मतलब एक वर्षको अन्तिम रोडम्याप हाम्रो गोल्डन गेटको फर्स्ट एनिभर्सरी इभेन्ट हामी 2025को अगस्त 4मा मनाउँदैछौँ। र यस पश्चातको रोडम्याप हामी केही समय पछाडि चाहिँ फेरि एड गर्दै जानेछौँ। यो चाहिँ हामीले एक वर्षको रोडम्याप मात्रै यहाँनिर राखेको छौँ। र यति भन्दै गर्दा अब हामी कसरी जोइन हुने, हामी यसमा आबद्ध हुनको लागि पहिलो खुड्किला, पहिलो पाइला के छ भन्दा हामीले हामीसँग भएको जम्मा 7वटा प्याकेज मध्ये कुनै पनि एउटा प्याकेजमा सर्वप्रथम हामी चाहिँ जोइन हुनुपर्ने हुन्छ। अर्थात् हामीले कुनै पनि एउटा प्याकेज पर्चेस गर्नुपर्ने हुन्छ, जसमा हाम्रो सबैभन्दा सानो मिनिमम प्याकेज जसको नाम लाइट प्याकेज रहेको छ, अन्ली $25को। र $25मा हामीले प्याकेज लिएर आबद्ध हुँदै गर्दा चाहिँ रियल इस्टेट गेम र जिजिएफसी भने पाउँदैनौँ। हामीले जस्ट यसमा मेम्बरसिप पाउँछौँ र हामीले यसमा सिस्टम पाउँछौँ। यसमा नन वर्किङ इन्कम हामीले केही पनि पाउँदैनौँ। फाइनेन्सियल बेनिफिट भने काम गरेर, अर्थात् हामीले यस प्रेजेन्टेसनलाई अगाडि बढाएर एफिलिएट मार्केटिङबाट चाहिँ धेरैभन्दा धेरै पैसा अर्निङ गर्न सक्छौँ। जुन अरू प्याकेजकोले गर्न सक्नुहुन्छ त्यो प्याकेज, त्यही चिज चाहिँ हामीले $25को प्याकेजबाट पनि गर्न सक्छौँ। तर हामीले केही नगर्दाखेरि यसबाट फाइनेन्सियल बेनिफिट भने पाउँदैनौँ। र त्यसै गरी अन्य प्याकेज $100देखि $5000सम्मको प्याकेजहरू हामीसँग रहेको छ। र यो सबै प्याकेजबाट हामी आबद्ध हुँदै गर्दा हामीले इन्भेस्टमेन्ट गरेको या त हामीले लिएको प्याकेजको 50% एमाउन्टको चाहिँ हामीले रियल इस्टेटको हिस्सेदारी पाउँछौँ। त्यसै गरी 30%को गेम वालेटको हिस्सेदारी पाउँछौँ भने 20%को चाहिँ हामीले जिजिएफसी टोकनको हिस्सेदारी पाउने गर्दछौँ। र हामीले प्याकेजको लागि पेमेन्टको रूपमा चाहिँ USDT BEP20 मात्र एक्सेप्ट गर्छौँ भनेको छौँ। तर आज कोही जो कोही हाम्रो दुबईमा हुनुहुन्छ, दुबईबाट जोइनिङ गर्दै गर्दा हामीले दुबईमा क्यास दिराम लिएर पनि जोइन गरिरहेको छौँ। आज हाम्रो धेरै ठुलो टिम कुवेतमा पनि चलिरहेको छ। कुवेतमा म्याक्सिमम् साथीहरूले चाहिँ नेपालको एकाउन्टमा पैसा दिँदै हुनुहुन्छ र त्यो पनि हामीले व्यवस्था गरेको छौँ। र जो नेपालबाट जोइन हुँदै हुनुहुन्छ उहाँहरूले पनि नेपाली एकाउन्टमा पैसा दिएर जोइन गरिराख्नु भएको छ। र जो अरू कुनै देशमा हुनुहुन्छ उहाँहरूले सकेसम्म युएसडिटीबाट प्याकेज लगाउन हुनको लागि हामी अनुरोध गर्छौँ। तर उहाँले त्यो पोसिबल भएन भने चाहिँ हामीले नेपाली एकाउन्ट पनि प्रोभाइड गर्न सक्छौँ र सम्भव हुन्छ भने हजुरहरूले दुबईमा रेमिटान्स पनि गर्न सक्नुहुनेछ। तर ग्लोबली जानु पर्दाखेरि चाहिँ हामीले युएसडिटी BEP20लाई मात्र पेमेन्टको रूपमा एक्सेप्ट गर्ने भनेको छौँ। र एक्स्ट्रा बेनिफिट जस्तै हामीले प्याकेज लिइसकेपछि हामीले पाउने रियल इस्टेटको बेनिफिट, क्रिप्टोको बेनिफिट, गेमको बेनिफिट र इ कमर्सको बेनिफिट सँगसँगै एक्स्ट्रा बेनिफिट पनि हामीले केही एड गरेको छौँ। जस अन्तर्गत अननेचुरल डेथ रिलिफ जुन चाहिँ $1000को हामीले रिलिफ फन्ड राखेको छौँ। यस अन्तर्गत चाहिँ जो कोही खाडी मुलुक र मलेसियामा हुनुहुन्छ र उहाँले मिनिमम $100 या त्योभन्दा माथिको जुनसुकै प्याकेजमा आउनु भएको छ र उहाँको अननेचुरल डेथ भयो भने उहाँलाई चाहिँ हामी $1000को एउटा राहत दिनेछौँ उहाँको फ्यामिलीलाई। त्यसै गरी एकुपेसनल डिसेबल रिलिफ, यो पनि खाडी मुलुक र मलेसियामा आज जो कोही $500 या त्योभन्दा माथिको जुनसुकै प्याकेजमा आबद्ध हुनुभएको छ र काम गर्दा गर्दै ड्युटीमा काम गर्दा गर्दै चाहिँ कुनै एक्सिडेन्ट भएर घाइते हुनुभयो र कुनै एउटा अङ्गले काम नगर्ने अवस्थामा पुग्नुभयो भने उहाँको उपचारको लागि हामी दिनेछौँ। त्यसै गरी 100% इन्भेस्टमेन्ट अपर्च्युनिटी अन प्रपर्टी, अघि मैले भने तपाईँहरूलाई तपाईँहरूले इन्भेस्टमेन्ट गरेको या त तपाईँले लिएको प्याकेजको 50%को चाहिँ तपाईँले रियल इस्टेटको हिस्सेदारी पाउनुहुन्छ र बाँकी 50%को चाहिँ कम्पनीको डिजिटल प्रोडक्ट्स पाउनुहुन्छ। र तपाईँलाई म कम्पनीको डिजिटल प्रोडक्ट्स लिँदिनँ, मलाई इ कमर्स, गेम र जिजिएफसी चाहिएन, म चाहिँ रियल इस्टेटमा मात्र एकदमै ठुलो इन्भेस्टमेन्ट गर्न चाहन्छु र मैले लगाएको सम्पूर्ण पैसा रियल इस्टेटमा मात्र लगानी गर्न चाहन्छु भन्नुहुन्छ भने हामीसँग 100% इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि छ, जसको लागि चाहिँ हजुरले एउटा फर्स्टमा एन्ट्री प्याकेज $1000 या त्योभन्दा माथिको कुनै पनि प्याकेज लिनुभयो भने त्यस पश्चातको चाहिँ हजुरले हरेक इन्भेस्टमेन्ट म रियल इस्टेटमा मात्र गर्छु भन्ने अवसर पनि पाउनुहुनेछ। र last, start your own business, यही चिजलाई चाहिँ तपाईँले आफ्नै बिजनेस सम्झेर ग्लोबली प्रमोट गरेर पनि एफिलिएट मार्केटिङद्वारा एकदमै ठुलो इन्कम गर्न सक्नुहुनेछ। र मार्केटमा जाँदै गर्दा हामीले यस चिजलाई चाहिँ एफिलिएट मार्केटिङ या त हामीले यसै चिजलाई चाहिँ हामीले हाम्रो लागि कम्पेन्सेसन प्लान पनि बनाएको छ, जसले गर्दा हामी मार्केटमा जाँदा हामीले काम गर्दै गर्दा चाहिँ हामीले केही राम्रो बेनिफिटहरू लिन सक्छौँ, इन्कम जेनेरेट गर्न सक्छौँ। र यसमा हामीले एउटा डिस्क्लाइमर पनि राखेको छौँ। डिस्क्लाइमरमा के छ भन्दा योभन्दा अगाडि मैले जति पनि तपाईँलाई प्लान दिएँ, यो प्लान चाहिँ तपाईँले इन्भेस्टमेन्ट गरेर चुप्प लागेर बस्दा पनि बेनिफिट पाउने प्लान। र अब तपाईँलाई म एफिलिएट मार्केटिङको प्लान गरेर देखाउँदैछु, जसमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट सँगसँगै काम गर्नुभयो भने, यस बिजनेसलाई प्रमोट गर्नुभयो भने एक्स्ट्रा इन्कम लिन पाउनुहुन्छ। तर तपाईँले यसमा जति धेरै चाहिँ काम गर्नुभयो, जति धेरै मेहनत गर्नुभयो, त्यसमा तपाईँले त्यति नै धेरै बेनिफिट लिन पाउनुहुन्छ। यदि तपाईँले चाहिँ यसमा मेहनत कम गर्नुभयो भने कम बेनिफिट पाउनुहुन्छ र तपाईँले एफिलिएट मार्केटमा कामै गर्नु भएन भने चाहिँ यसबाट आउने एक्स्ट्रा बेनिफिट तपाईँले पाउनुहुन्न भन्ने कुरा डिस्क्लाइमरमा लेखेको छ। र इन्कमको कुरा गर्दा हामीसँग आज type of income, 3 type of income रहेको छ, जसमध्ये सर्वप्रथम युनिलेभल बोनस, जसलाई हामी म्याट्रिक प्लान वा त नेटवर्क मार्केटिङ प्लान पनि भन्छौँ। सेकेन्डमा छ वर्ल्ड टुर र थर्डमा छ ऱ्याङ्क एन्ड रिवार्ड। र युनिलेभल बोनसको कुरा गर्दा आज हामीसँग जम्मा 20 लेभलसम्मको युनिलेभल बोनसको प्लान छ। त्यसमा हामीले लेभल 1बाट 10% इन्कम, लेभल 1 मतलब तपाईँले कसैलाई डाइरेक्ट रिफर गर्नुहुन्छ भने त्यो तपाईँको लेभल 1मा पर्नुहुन्छ र तपाईँले रिफर गरेको व्यक्तिले कसैलाई रिफर गर्नुहुन्छ भने तपाईँको लेभल 2मा पर्छ, त्यसबाट तपाईँले 7%, लेभल 3बाट 6%, लेभल 4बाट 5%, लेभल 5बाट 4%, लेभल 6 एन्ड 7बाट 2%, लेभल 8 एन्ड 9बाट 1%, लेभल 10 टु 18बाट तपाईँले पाउनुहुन्छ 0.25%, लेभल 19बाट तपाईँले 0.5% पाउनुहुन्छ भने लेभल 20बाट तपाईँले 2%को एक्स्ट्रा बेनिफिट लिन पाउनुहुन्छ। र तपाईँ आफ्नो जुन प्याकेजमा जोइन हुनुभएको छ त्यो प्याकेजको 5 गुणासम्म पैसा चाहिँ तपाईँले एक दिनमा यसबाट कमाउन सक्नुहुन्छ। र तपाईँले प्याकेज लिनुभएको प्याकेजको 5 गुणा हजुरले इन्कम गरिसकेपछि तपाईँले आफ्नो प्याकेजलाई रिपर्चेस गर्नुपर्ने हुन्छ एक्स्ट्रा अरू बेनिफिट लिनको लागि। त्यसै गरी वर्ल्ड टुर, गोल्डन गेटले हरेक वर्ष एउटा नयाँ कन्ट्री घुम्नुपर्छ। हामीले पैसा सँगसँगै एउटा नयाँ देश घुमेको अनुभव पनि हामीलाई चाहिन्छ भनेर गोल्डन गेटले वर्षमा एउटा नयाँ कन्ट्री घुम्ने योजना ल्याएको छ। र यस योजना अन्तर्गत हरेक वर्ष कम्पनीले वर्षभरिको लागि एउटा टार्गेट दिएको हुन्छ र त्यो टार्गेटमा जसले काम गर्नुहुन्छ, जसले त्यो टार्गेट एचिभ गर्नुहुन्छ वर्षभरिमा भने उहाँहरू सम्पूर्णलाई गोल्डन गेटले कम्पनीको भिजा, टिकट खर्च, होटल स्टे सम्पूर्ण खर्चमा चाहिँ वर्षमा एउटा नयाँ कन्ट्री पनि घुमाउने छ। र त्यसै गरी ऱ्याङ्क एन्ड रिवार्ड, जुन ऱ्याङ्क एन्ड रिवार्ड क्वालिफाइड हुनको लागि हामीले 40, 40, 20%को रेन्जमा काम गर्नुपर्ने हुन्छ। र यसै रेन्जमा काम गर्दै गर्दा तपाईँले जम्मा मात्र $3000को बिजनेस गर्दै गर्दा कम्पनीको पहिलो ऱ्याङ्क अर्थात् रिप्रेजेन्टेटिभ ऱ्याङ्क हजुरले एचिभ गर्न सफल हुनुहुनेछ। र यो ऱ्याङ्क एचिभ गर्दै गर्दा हजुरले कम्पनीको तर्फबाट एउटा सामसुङको फोन उपहार पनि पाउनुहुनेछ। र त्यसै गरी सफायर ऱ्याङ्क, जसमा मात्र $8000को बिजनेस हजुरले गर्नुपर्नेछ र दुईजनालाई हजुरले रिप्रेजेन्टेटिभ बनाउनु पर्नेछ। र यति गर्दा तपाईँले सफायर ऱ्याङ्क अर्थात् सफायर ऱ्याङ्क पुगिसकेपछि तपाईँले चाहिँ कम्पनीको तर्फबाट सामसुङको एउटा ट्याब उपहारको रूपमा पाउनुहुनेछ। र त्यसै गरी तपाईँले आफ्नो टिममा दुईजना रुबी बन्नुहुनेछ, जसमा मात्र $20,000को बिजनेस चाहिनेछ। र रुबी बन्दै गर्दा तपाईँले एप्पलको वाच उपहार पाउनुहुनेछ। त्यसै गरी इमराल्ड ऱ्याङ्क, जसमा तपाईँले जम्मा 50,000 मात्रको बिजनेस गर्नुपर्नेछ। यसमा तपाईँले एप्पल 60 प्रो म्याक्स भनेको छ, तर यो अपडेट हुँदै जान्छ। भोलि 70, 80, 90, 20, 21 हुँदा पनि लेटेस्ट भर्सनको आइफोन हजुरहरूले पाउनुहुनेछ। त्यसै गरी डायमन्ड ऱ्याङ्क, जसमा तपाईँले एप्पलको म्याकबुक प्रो कम्पनीबाट उपहार पाउनुहुनेछ। त्यसै गरी ब्ल्याक डायमन्ड, ब्ल्याक डायमन्डमा पुग्दा तपाईँले $4,500 बराबरको गोल्ड बार उपहार पाउनुहुनेछ। त्यसै गरी ब्लू डायमन्ड, ब्लू डायमन्ड ऱ्याङ्कमा पुगिसकेपछि हामीले दुबईको बुर्ज अल अरब होटल, दुबईको सबैभन्दा महँगो लग्जरी होटल, जसमा चाहिँ एक हप्तासम्मको लागि खाने बस्ने सबै व्यवस्था कम्पनीले दिएर एक हप्ताको तपाईँलाई एउटा फ्यामिली प्याकेज दिनेछ र तपाईँ फ्यामिली सहित एक हप्तासम्म यो होटलमा स्टे गर्ने अवसर पनि पाउनुहुनेछ। र त्यसै गरी एम्बेसडर ऱ्याङ्कमा टोयोटाको कोरोला कार हजुरले पुरस्कार पाउनुहुनेछ। ग्लोबल एम्बेसडरमा फर्स्टको मुस्ट्याङ कार हजुरले उपहार पाउनुहुनेछ। त्यसै गरी भाइस प्रेसिडेन्टमा हजुरले मर्सिडिज बेन्च गाडी चाहिँ कम्पनीको तर्फबाट उपहार पाउनुहुनेछ भने हाम्रो सबैभन्दा टप ऱ्याङ्क प्रेसिडेन्ट ऱ्याङ्क, जसमा चाहिँ हामीले दुबईमा भिल्ला नै पाउनेछौँ आफ्नै नाममा। र यो क्वालिफाइड हुनको लागि योभन्दा अगाडिको जति पनि ऱ्याङ्कहरू थियो त्यो क्वालिफाइड हुनको लागि त्योभन्दा अगाडिको जम्मा दुईटा, त्योभन्दा अगाडिको जुन ऱ्याङ्क छ त्यो चाहिँ आफ्नो टिममा दुईजनालाई एचिभ गराउनु पर्ने थियो भने प्रेसिडेन्ट एचिभ गर्नको लागि चाहिँ हामीले भाइस प्रेसिडेन्ट तिनजना बनाउनु पर्ने हुन्छ आफ्नो टिममा। र समग्रमा हेर्दै गर्दा हामीसँग जम्मा 11वटा ऱ्याङ्क रहेका छन्। र झट्ट हेर्दै गर्दा हाम्रो सबैभन्दा टपको ऱ्याङ्क प्रेसिडेन्ट ऱ्याङ्क, प्रेसिडेन्ट ऱ्याङ्कमा पुग्नको लागि त हामीले बिजनेस पनि एकदमै ठुलो बिजनेस गर्नुपर्ने हुन्छ। यो हेर्दै गर्दा हामीलाई यो चिज हाम्रो लागि इम्पोसिबल पनि छ कि जस्तो हामीलाई फिल हुन्छ, तर हामीले जहिले पनि काहीँ जानुभन्दा अगाडि हामीले आफ्नो पहिलो पाइला चाल्न जरुरी छ र हामीले पहिलो पाइला चालिसकेपछि हामी गन्तव्यमा अवश्य नै पुग्छौँ। र गोल्डन गेटमा हामीले ऱ्याङ्क एचिभ गर्दै गर्दा हाम्रो पहिलो पाइला छ रिप्रेजेन्टेटिभ पहिलो ऱ्याङ्क, जसलाई एचिभ गर्न मात्र $3000को बिजनेस चाहिन्छ। र हजुरले यदि भित्रैदेखि मन लगाएर गोल्डन गेटलाई चाहिँ आफ्नै बिजनेस सम्झेर तन मन धन वचन कर्म मन बुद्धि आत्मादेखि काम गर्नुभयो भने जम्मा $3000को बिजनेस गर्न हजुरलाई कति समय लाग्छ? यो मैले हजुरलाई क्वेसन पनि गरेँ। कसैलाई 2-4 दिन लाग्ला $3000को बिजनेस गर्न, त्यति ठुलो कुरा त होइन। आफूले पनि एउटा प्याकेज लगाएर साथीभाइहरूलाई फोन गरेर ल मलाई गोल्डन गेटको यो प्रोजेक्ट मन पर्यो, मैले पनि केही रकम लगानी गरेको छु, हजुरले पनि केही रकम लगानी गर्नुहोला, एकदमै राम्रो प्रोजेक्ट छ, फ्युचरको लागि पनि राम्रो छ र आजको लागि पनि राम्रो छ भन्दै गर्दा जम्मा $3000को बिजनेस गर्न हजुरलाई कति समय लाग्छ होला? कसैलाई 2-4 दिन लाग्ला, कसैलाई 2-4 महिना लाग्ला, कसैलाई 6 महिना 7 महिना लाग्ला। यदि तपाईँले एकदमै अल्छी गरेर एकदमै बिस्तारै स्लो मोसनमा काम गरेर एउटा जम्मा $3000को बिजनेस गर्नलाई एक वर्ष लगाउनु भयो भने पनि हामीसँग जम्मा 11वटा ऱ्याङ्क छ र तपाईँले एक वर्षमा एउटा ऱ्याङ्क एचिभ गर्दै गर्दा, त्यो रफ्तारले काम गर्दै गर्दा पनि हामीले 11 वर्षमा चाहिँ प्रेसिडेन्ट ऱ्याङ्क पुग्छौँ र दुबईको भिल्ला समेत एचिभ गर्न सक्छौँ। र यो सँगसँगै हाम्रो टिम पनि एकदमै ठुलो बिल्डअप भइसकेको हुन्छ र सँगसँगै हाम्रो प्रिन्सिपल अमाउन्ट जुन हामीले इन्भेस्टमेन्ट गरिरहेको हुन्छौँ त्यो पनि एकदमै ठुलो एमाउन्ट बनिसकेको हुन्छ। र यसबाट आउने तपाईँको रेगुलर बेसमा आउने, मन्थली बेसमा आउने रियल इस्टेटको बेनिफिट त्यो पनि अत्याधिक ठुलो आइरहेको हुन्छ। तपाईँको टिमबाट आउने टिम बोनस त्यो पनि एकदमै राम्रो र तपाईँले पाएको ऱ्याङ्क रिवार्ड त्यो त आफ्नो ठाउँमा छँदैछ, प्लस नेटवर्कबाट आउने, एफिलिएट मार्केटिङबाट आउने, प्लस तपाईँको इ-कमर्सबाट आउने, प्लस तपाईँको टोकनको भ्यालुएसन त्यो कहाँ पुगेर गएको हुन्छ। र त्यो सबै कुरा छोडेर तपाईँले जुन कमाउने इन्कम छोडेर तपाईँले रिवार्डको मात्रै हिसाब गर्दा पनि तपाईँले एकदमै हामीले अहिलेसम्म देख्ने नर्मली सपनामा जे जे हामीले चिजहरू चाहिँ यो चाहिँ हाम्रो सपना भनेर देखेको हुन्छ, त्यो सबै चिज त हामीले 11 वर्षमा एचिभ गर्न सक्ने रहेछौँ। र अब तपाईँले यस बिजनेसलाई एकैछिन साइड राख्नुहोला र सोच्नुहोला तपाईँ अहिले के काम गरिराख्नु भएको छ। तपाईँले एकछिनको लागि गोल्डन गेटलाई बिर्सिनु होला र सोच्नुहोला तपाईँले जुन अहिले काम गरिराख्नु भएको छ त्यो काममा हजुरले भित्रैदेखि, मनैदेखि, बुद्धिदेखि, आत्मैदेखि चाहिँ 100% दिएर मेहनत गर्नुभयो भने हजुरले 11 वर्षमा गर्न सजिलो थियो, त्यो चिज चाहिँ तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? जुन चिज गोल्डन गेटबाट 11 वर्षमा एचिभ गर्न सम्भव छ, त्यही चिज तपाईँ जुन ठाउँमा काम गरिराख्नु भएको छ, जब गरिराख्नु भएको छ, त्यो चिजमा 11 वर्ष दिँदा त्यहाँबाट पाउन सम्भव छ कि छैन त? यदि सम्भव छ भने हजुर एकदमै राइट वेमा हुनुहुन्छ, हजुरका लागि सायद गोल्डन गेट आवश्यक त्यति महत्त्वपूर्ण नहोला। र यदि सम्भव छैन भने अब तपाईँले के गर्ने त? हजुरको लागि त केही अप्सन त चाहियो। हाम्रो सपना त छ, तर त्यो सपना चाहिँ हामीले अहिले जुन काम गरिरहेको छौँ त्यो कामबाट पुरा गर्न सम्भव छैन भनिसकेपछि हामीले केही अप्सन त चाहियो। र त्यो अप्सनको लागि चाहिँ गोल्डन गेटले हजुरहरूलाई यति राम्रो सुन्दर अवसर तपाईँ हाम्रै लागि प्रस्तुत गर्नुभएको छ। र यस गोल्डन गेटको महत्त्वपूर्ण अवसरलाई चाहिँ हामीले आफ्नो जीवनको एउटा हिस्सा बनाएर गोल्डन गेटलाई चाहिँ आफ्नो लाइफसँग कनेक्ट गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने अवश्य नै जस्तो नाम त्यस्तै काम, हाम्रो फ्युचर गोल्डन गेटले हाम्रो भविष्यलाई एकदमै सुनौलो ढोकातर्फ प्रस्थान गर्नेछ। र जसको नाम नै गोल्डन गेट छ भनेपछि गेटभित्र कति खजनाहरू छ त्यो कुरा हजुरहरूले आफै पनि मनन गर्न सक्नुहुनेछ। र यस बिजनेसमा सक्सेस हुनको लागि एउटा simple way, 7 step success system जुन चाहिँ हाम्रो आदरणीय विक्रम सरले हजुरहरूलाई बनाएर दिनुभएको छ। र फर्स्टमा हामीले के गर्ने, 7 स्टेप सक्सेस सिस्टम कस्तो रहेछ भन्दा फर्स्टमा हामीले why clear हुनु पर्यो। वाइ मतलब मैले आज गोल्डन गेट किन गरिरहेको छु, किनकि जब मलाई थाहा हुन्छ कि मैले गोल्डन गेट किन गरिरहेको छु तब मलाई कन्फिडेन्ट आउँछ अर्को मान्छेलाई जोइन गर्नको लागि। तर मलाई थाहा छ म गोल्डन गेटमा आज किन छु भने मैले जस्तो सुकै मान्छेलाई पनि गोल्डन गेटमा आबद्ध गराउन सक्छु। र फर्स्टमा हाम्रो वाइ चाहिँ क्लियर हुन जरुरी छ, जसले गर्दा हाम्रो कन्फिडेन्ट लेभल एकदमै हाई हुन्छ। र सेकेन्डमा छ हामीले कन्ट्याक्ट लिस्ट बनाउनै पर्ने हुन्छ। हाम्रो जति पनि इष्टमित्र, छर छिमेक, कुल कुटुम्ब, नाता गोता र हाम्रो जति पनि साथीहरू, सर्कलहरू, देश विदेश परदेश सबै ठाउँको साथीहरूको चाहिँ हामीले एउटा कन्ट्याक्ट लिस्ट बनाउन जरुरी छ। र त्यो कन्ट्याक्ट लिस्टलाई पनि हामीले क्याटेगोरी बनाउनु पर्नेछ, कुन चाहिँ हाम्रो अधिक सम्भावना भएको लिस्ट हो, कुन चाहिँ हामीले भन्ने बित्तिकै जोइन हुने लिस्ट हो, कुनलाई चाहिँ हामीले धेरै समय दिनुपर्छ, कुनलाई हामीले थोरै समय दिनुपर्छ। त्यो लिस्ट बनाएर चाहिँ हामीले त्यो लिस्टको उप काम गऱ्यौँ भने हामीले यस बिजनेसमा अगाडि बढ्न सजिलो हुन्छ। र 3 नम्बरमा हामीले इन्भिटेसन गर्नु पर्यो। जुन हामीले लिस्ट बनाएको छौँ त्यसमा पनि हट लिस्टमा को हुनुहुन्छ जसलाई चाहिँ हामीले भन्ने बित्तिकै जोइन गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ हामीले फर्स्टमा इन्भिटेसन दिने र त्यसै गरी अन्य अन्य लिस्टहरूलाई पनि हामीले इन्भिटेसन गर्दै गर्दै जाने र इन्भिटेसन पछाडि हामीले बिजनेस प्रेजेन्टेसनलाई सो गर्ने, हाम्रो बिजनेसको योजना उहाँहरूलाई प्रस्तुत गर्ने, प्रस्तुत गरिसकेपछि पछाडि उहाँहरूलाई फलोअप गर्न जरुरी छ हामीले र फलोअप गर्दै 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 उहाँलाई चाहिँ हामीले क्लोजिङ गर्नुपर्ने हुन्छ। र नम्बर 6मा छ ट्रेनिङ।
तपाईँले त आज एउटा नयाँ मान्छेलाई प्लान दिएर योजना देखाएर हजुरले फलो गरेर उहाँलाई चाहिँ क्लोजिङ गर्न सक्ने हुनुभएको छ भने तपाईँले एक्लै चाहिँ यो चिज गर्दै गर्दा तपाईँले कतिजनालाई चाहिँ रिफर गर्न सक्नुहुन्छ, कतिजनालाई चाहिँ तपाईँले पर्सनली क्लोजिङ गर्न सक्नुहुन्छ, त्यसको त एउटा लिमिट छ नि त। र हामीलाई एउटा अनलिमिटेड अर्निङ गर्नुपर्ने छ, हामीलाई त पेसिभ इन्कम चाहिएको छ र पेसिभ इन्कम चाहिनको लागि त, पेसिभ इन्कम पाउनको लागि त हामी जस्तै तपाईँले आज कसैलाई जोइन गराउन सक्षम हुनुभएको छ भने तपाईँ जतिको सक्षम चाहिँ तपाईँको टिममा अरू कसैलाई बनाउनु पर्यो, जसको लागि चाहिँ हामीले ट्रेनिङ दिन आवश्यक छ। हामीले हरेक टिमलाई चाहिँ ट्रेनिङ दिन जरुरी छ। हामीले कसरी नयाँ मार्केटमा गएर चाहिँ हामीले प्रेजेन्टेसन प्रस्तुत गरेर, हाम्रो योजना प्रस्तुत गरेर उहाँहरूलाई क्लोजिङ गर्न सक्छौँ, त्यतिको ट्रेनिङ हामीले हाम्रो सबै टिमलाई दिन जरुरी छ। र 7 नम्बरमा छ फलो the system. हामीले 6 नम्बरसम्म जे जे गऱ्यौँ यही चिज चाहिँ होल टिममा चाहिँ हामीले फलो गर्नु पर्यो, सेम सिस्टमलाई रिपिट गर्नु पर्यो। हामी आफैले पनि प्लस हाम्रो टिमलाई पनि यो चाहिँ रिपिट गर्न लगाउनु पर्यो। यति गऱ्यौँ भने हामी गोल्डन गेटमा अवश्य नै सक्सेस हुनेछौँ। र यति भन्दै गर्दा अब गोल्डन गेटमा जोइन हुनको लागि केही टर्म एन्ड कन्डिसन छ कि, म कसरी जोइन हुने, कसरी अघि बढ्ने भन्ने पनि क्वेसन होला। गोल्डन गेटमा आबद्ध भएर काम गर्नको लागि कुनै पनि टर्म एन्ड कन्डिसन रहेको छैन। न हामीलाई कुनै नेसनालिटीले रोक्छ, न कुनै हामीलाई उमेर समूहले रोक्छ, न हामीलाई कुनै एजुकेसन समूहले रोक्छ। हामी जुनसुकै देशबाट, जुनसुकै उमेरबाट र गोल्डन गेटमा आबद्ध हुन सक्छौँ र हामी सम्पूर्णलाई हातमा हात, काँधमा काँध मिलाएर शिखर चढाउन मद्दत गर्नेछौँ र हामी सबैजनाको एचिभमेन्टमा सेलिब्रेसन पनि गर्नेछौँ। र सेलिब्रेसन गर्ने क्रममा हाम्रो दुबई टुर इभेन्टमा चाहिँ हामीले प्रोग्राम गरेको थियौँ पार्क रेजिस होटलमा। जो कोही हाम्रो सदस्यहरू आउनु भएको छ, हामी सम्पूर्णले चाहिँ उहाँहरूलाई खदा लगाएर सम्मान गरेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो नयाँ मेम्बरहरूलाई चाहिँ हामीले सम्मान गरेको छौँ यस तस्बिरमा। र हाम्रो गोल्डन गेट इभेन्ट, हाम्रो गोल्डन गेटको दुबई टुर इभेन्टमा उपस्थिति हुने सम्पूर्णलाई मैले फेरि पनि धन्यवाद दिन चाहेँ। र जो कोही यस इभेन्टमा जोइन हुन पाउनु भएन उहाँहरूलाई अर्को इभेन्टमा आउनको लागि पनि तयारी गर्नको लागि र अर्को इभेन्टमा पक्कै पनि जोइन हुनको लागि मैले अग्रिम शुभकामना पनि दिन चाहेँ। त्यसै गरी यो हाम्रो पहिलो इभेन्टको तस्बिर जुन हामीले कम्पनी लन्च गर्दाखेरि गरेको थियौँ अगस्त 4 2024मा। र त्यसै गरी हाम्रो यसपालिको इभेन्टको सफायर ऱ्याङ्क एचिभरहरू जसलाई तपाईँहरूले यस स्क्रिनमा देख्दै हुनुहुन्छ। त्यसै गरी सफायर ऱ्याङ्क एचिभरहरूले प्रमाणपत्र साथसाथै ट्याब पनि लिइराख्नु भएको तस्बिर त्यो पनि तपाईँहरूले देख्नुभयो। र हाम्रो नयाँ रिप्रेजेन्टेटिभ गोल्डन गेट रिप्रेजेन्टेटिभ साथीहरू पनि तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। र यो हाम्रो रिप्रेजेन्टेटिभ, नयाँ रिप्रेजेन्टेटिभ साथीहरूलाई चाहिँ हामीले प्रमाणपत्र र उहाँहरूको पुरस्कार स्यामसङको फोन दिएको तस्बिर यहाँ हामीले साझा गऱ्यौँ। त्यसै गरी जिजिएफसी टोकन लन्च गरेको तस्बिर पनि हजुरहरूले देख्न सक्नुहुन्छ, जुन हामीले नोभेम्बर 2, 2024मा गरेको थियौँ। र त्यसै गरी यो पनि हाम्रो जिजिएफसी टोकन लन्च गर्दाको दिनको तस्बिरहरू रहेको छ। हामी सम्पूर्णले चाहिँ गोल्डन गेटको जिजीको लोगो सहितको टी सर्ट लगाएर फोटो सेसन लिएको थियौँ। र हजुरहरूको बहुमूल्य समय यस गोल्डन गेटको प्रेजेन्टेसनमा दिनुहुने सम्पूर्णलाई मैले मेरो र गोल्डन गेटको तर्फबाट हृदयदेखि नै धन्यवाद गर्न चाहेँ। र हजुरहरूले यस प्रेजेन्टेसनसम्म आइपुग्दा केही प्रश्न, केही जिज्ञासाहरू छ भने आज तपाईँले क्वेसन पनि गर्न सक्नुहुन्छ आफ्नो अपलाइनलाई, या त म्यासेज बक्समा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। हजुरले सम्पूर्ण क्वेसनको एन्सर पनि पाउनुहुनेछ। र सँगसँगै आजको यस प्रेजेन्टेसनलाई धमाकेदार बनाउनको लागि, हजुरहरूलाई एउटा इनर्जी दिनको लागि चाहिँ हाम्रो आदरणीय अमर सिंह खत्री सरले हजुरहरू सामु केही दुई शब्द राख्दै हुनुहुन्छ। र यति भन्दै मेरो प्रेजेन्टेसनलाई समाप्त गर्दै आजको यस प्रेजेन्टेसन म हाम्रो गोल्डन गेटको आदरणीय मेन प्रमोटर सर अमर सिंह खत्री सरलाई चाहिँ यस प्रेजेन्टेसन कन्टिन्यू गर्नको लागि मैले आग्रह गर्न चाहेँ। अमर सर, हजुर तयारी अवस्थामा हुनुहुन्छ?
एकदम तयारी।
नमस्ते, thank you so much. र हाम्रो हेमन्त सर, यहाँलाई धेरै धेरै धन्यवाद। सो हेमन्त सरको लागि जोरदार ताली। आज एकदमै एनर्जेटिक, एक्साइटेड तरिकाले आजको जुम सेसन उहाँले दिनुभयो र धेरै कुराहरू उहाँले आज हजुरहरूलाई सिकाउनु भयो। सो उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् भन्न चाहन्छु म। र गएको इभेन्टमाथि रिप्रेजेन्टेटिभ हुनुभएको र सफायर हुनुभएको सम्पूर्णलाई फेरि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूको काँधमा अलरेडी अब रेस्पोन्सिबिलिटी आइसकेको छ र उहाँहरू अब नेक्स्ट अब हाम्रो अगस्तको इभेन्ट छ, एनिभर्सरीको इभेन्टमा त्योभन्दा नेक्स्ट ऱ्याङ्क एचिभ गर्ने भनेर उहाँहरूलाई चाहिँ शुभकामना साथै बधाई दिन चाहेँ। र हरेक रिप्रेजेन्टेटिभहरूलाई पनि उहाँभन्दा नेक्स्ट लेभल एचिभ गर्नुहुने को लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु। सो आज तपाईँहरू जतिजना पनि यो जुम मिटिङमा हुनुहुन्छ, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहेँ। तपाईँहरूले बिजी व्यस्तताको कारण पनि आज हामीलाई टाइम दिनुभयो, गोल्डन गेटलाई माया गरेर आइदिनु भयो जुम सेसनमा। र यहाँहरू सबैजनाले हरेक शनिबारको दिन म्याक्सिमम् मान्छेहरूलाई जुममा बोलाउनुहोस् र तपाईँहरूले जसलाई जुममा बोलाउनु भएको छ उहाँहरूले फ्रीमा जिजिएफसी टोकन पाउनुहुन्छ। सो जिजिएफसी टोकन अब कतै पनि पाउँदैन, किन्न पनि पाउँदैन। अब एक्सचेन्जभन्दा बाहेक, अब एक्सचेन्जमा हाम्रो लिस्टिङ भएपछि मात्रै पाउँछ। सो एक्सचेन्जभन्दा बाहेक कतै पनि जिजिएफसी कोइन किन्न पाउँदैन, मात्र यो जुममा फ्रीमा पाउँछ। र यो फ्रीमा जुममा आएर बस्नको लागि म यहाँहरू सम्पूर्णलाई आग्रह गर्छु, यो आउने जाने भन्दा पनि जो लास्टसम्म आउनु पर्यो, बस्नु पर्यो, बुझ्नु पर्यो र बिस्तारै तपाईँहरू मेम्बर पनि बन्नु पर्यो है। यदि जो यहाँनिर जुममा हुने तपाईँहरू मेम्बर हुनुहुन्न भने मेम्बर पनि बनिहाल्नुहोस्। जे जतिबाट मिनिमम $100बाट स्टार्ट गर्नुहोस्, केही छैन होइन। संसारभरिबाट जुनै देशबाट पनि तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ। र $100 हुँदै बढाउँदै बढाउँदै रियल इस्टेटको आफ्नो पोर्टफोलियोलाई अगाडि बढाउँदै जानुहोस् होइन। कम्युनिटीलाई बिल्ड गर्दै जानुहोस्, कम्युनिटीलाई एजुकेट गर्दै जानुहोस्, यहाँनिर सहभागी गराउँदै जानुहोस्। यसरी नै हामी सिक्ने सिकाउने कामहरू हाम्रो चलिरहन्छ, त्यही भन्न चाहेँ। र भोलि सन्डेको दिन दुबईमा हुने सबैजनालाई म आग्रह गर्न चाहन्छु, अफिसमा आउनुहोस् सबैजनाले आफ्नो साथीभाइहरूलाई सन्डेको दिन जुममा, सरी सन्डेको दिन अफिसमा बोलाउनुहोस्। हाम्रो यहाँनिर ट्रेनिङ हुन्छ, प्रेजेन्टेसन हुन्छ। नयाँ साथीहरूलाई एटलिस्ट तपाईँहरू सबैजनालाई एक एकजनालाई भए पनि इन्भाइट गर्नुहोस्। अरू देशमा हुने साथीहरूले पनि तपाईँहरूले हाम्रो अफिसको लोकेसन थाहा नै छ, ब्याङ्क अफ बडोडाको सेकेन्ड फ्लोरमा जानुहोस्, त्यहाँनिर भन्नुहोस् र यहाँनिर गोल्डन गेटको अफिसमा आएर हामी मध्ये कुनै पनि मान्छेलाई, हामी हेमन्त सर अफिसमै हुनुहुन्छ, विक्रम सर, म, भुवन सर, भुवन सर बिहानै आउनुहुन्छ। सो उहाँलाई यो बिजनेस भनेको एउटा ब्रिजको काम तपाईँहरूले गर्नुपर्छ होइन। ब्रिजको काम गर्नुभयो भने पनि अगाडि बढिन्छ। आफूले त्यो ठाउँमा भ्याउन सक्दैन, आउन सक्दैन भने पनि केही छैन, छुट्टीले भ्याउँदैन अथवा तपाईँहरू नेपालमा हुनुहुन्छ अथवा तपाईँ कुवेतमा, कतारमा हुनुहुन्छ, तर तपाईँको साथीभाइहरू दुबईमा हुनुहुन्छ भने उहाँहरूलाई धेरै धेरै केही नबोल्ने, बिजनेस बारेमा हरेक कुरा तपाईँले सबै भन्नुभयो भने उहाँहरूले बुझ्नु हुँदैन। मात्र अफिसमा गएर एकचोटि हाम्रो लिडरहरूलाई भेट्नुहोस् अथवा मलाई, विक्रम सरलाई अथवा हेमन्त सर, हामी जसलाई भए पनि अफिसमा भेट्नुहोस् र के रहेछ राम्रोसँग बुझ्नुहोस्, तपाईँ त्यहाँ भएको मान्छे भन्ने हिसाबले उहाँहरूलाई यसरी तपाईँहरूले अफिसमा बोलाउन सक्नुहुन्छ। अनि उहाँहरू आउनुभयो भने हामी उहाँहरूलाई मजाले सम्झाएर पठाउँछौँ। सो त्यस्तै गर्दै क्रम चलिरहन्छ, कम्युनिटी बिल्ड हुँदै गर्छ। अब बिस्तारै हामी 400को टिम बनिसकेका छौँ, बिस्तारै 1000 हुन्छौँ, 1000 बिस्तारै 10,000 हौँला, 10,000 हुँदै बीसौँ हजार, 1 लाखको टिम बन्ला संसारभरिबाट हामी यसरी। सो सुरुमा मैले एउटा भिडियो यहाँनिर सबैले हेर्नुभयो कि नै, त्यहाँनिर एउटा स्टोरी थियो, पाइपलाइन कसरी बनाउने। हाम्रो लाइफमा हामीले पाइपलाइन बनाउने काम गरिरहेको छौँ कि छैनौँ। गोल्डन गेट यस्तो चिज हो हजुरको लागि, यो पाइपलाइनको काम गर्छ। आज तपाईँहरूसँग एक्टिभ इन्कम सबैले आज कमाइरहनु भयो होला, स्यालेरी अथवा जोबबाट हरेक ठाउँबाट एक्टिभ कमाउनु भयो होला, तर तपाईँहरूले आज जोब सँगसँगै बचेको समय 1 घन्टा 2 घन्टा टिम बनाउँदै, कम्युनिटी बनाउँदै आफ्नो पैसालाई पनि हाम्रो रियल इस्टेट प्रपर्टीमा इन्भेस्ट गर्दै जानुभयो भने एउटा पाइपलाइन बनाउनुहुन्छ र त्यो पाइपलाइनबाट भोलिको दिनमा अबको 10 वर्ष पछाडि जब तपाईँहरूले धारा खोल्नुहुन्छ त्यसबाट तपाईँहरूलाई चाहिँ पानी आउँछ। भन्न खोजेको पैसा इन्कम एभ्री मन्थ तपाईँहरूलाई आउँछ र त्यतिखेर तपाईँहरूलाई फाइनेन्सियली फ्रिडम हुनबाट कसैले रोक्ने छैन। बट त्यसको लागि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि हरेक दिन विक्रम सरले ट्रेनिङमा दिएको कुरालाई चाहिँ अस्ति मैले स्लाइडहरू पनि हामीले स्क्रिन सेयर गरेका छौँ, त्यसमा तपाईँहरू आएर जुन कुरा उहाँले भन्नुभएको छ डेली डेली एकजना मान्छेलाई कुरा गर्ने, डेली एकजना नयाँ मान्छेसँग बोल्ने, डेली एकजना बनिसकेका मेम्बरहरूसँग पनि कुरा गर्ने। हामीले बनाएर छोड्ने होइन। आज मेम्बर बन्नुभयो उहाँपछि हामीले उहाँहरूलाई नगरेर नयाँ मान्छे मात्र फोकस गर्छौँ क्या, त्यो पनि होइन। अलरेडी बनेको मेम्बरलाई पनि कल गर्ने एकजनालाई डेली, एकजना नयाँ मान्छे खोज्ने डेली होइन। त्यसरी नै एकजनालाई प्रेजेन्टेसन डेली देखाउने, एकजनालाई इन्भाइट गर्ने, अथवा हामीहरूको टाइम हुन्छ, तपाईँहरूले जुममाथि बेलुका बेलुका तपाईँहरूले हामी कुनै न कुनै टाइम हुन्छ, कहिले भुवन सरको होला, कहिले विक्रम सरको होला, कहिले मेरो होला, हेमन्त सर अफिसमा हुनुहुन्छ, रञ्जित सर हुनुहुन्छ कुवेतबाट। सो तपाईँहरूले एकजना साथीलाई चाहिँ जुममा ल्याउने बेलुका अथवा बोटिममा ल्याउने, त्यसपछि बोटिममा भन्दा पनि बोटिममा त हेलो हाईको लागि मात्रै प्रायः युज गर्दा हुन्छ। बोटिममा प्लान स्लान भन्दा पनि बोटिममा ल्याउने र उहाँसँग आधा घन्टा टाइम छ, 1 घन्टा टाइम छ भने उहाँलाई जुममा बोलाउने, जुममा बोलाएर 1 घन्टा मजाले प्रेजेन्टेसन दिने र पठाउने। त्यसरी नै डेली तपाईँहरूले एक एकजनालाई यसरी गर्दै जानुभयो भने ठुलो कम्युनिटी तपाईँहरूले बनाउँदै बनाउँदै जानुहुन्छ। हामी मिलेर अगाडि बढ्न सकिन्छ र हामी सबैको सोच भनेको हामी सबै समृद्धको बाटो अगाडि बढौँ, हामी सबै समृद्धि हुन् भनौँ न, फाइनेन्सियली फ्रिडम हुनुपर्छ। फाइनेन्सियली हाम्रो कुनै पनि हामीलाई इच्छाएको कुरा किन्न सक्नु पर्यो, इच्छाएको ठाउँमा जान सक्नु पर्यो, त्यही हो फाइनेन्सियल फ्रिडम भनेको। सो त्यो सबैको लागि आज हामीलाई सबैले आफ्नो ठाउँबाट हेर्नुहोस् त, हामीलाई रोकिरहेछ। हामीले चाहेको कुरा किन्न पाएको छौँ कि छैनौँ, चाहेको ठाउँ हामी घुम्न जान सकेको छौँ कि छैनौँ होइन, चाहेको आफ्नो सपनाहरू पुरा गर्न सकेको छौँ कि नै। त्यो कुराहरू पुरा गर्नलाई गोल्डन गेटले आजको आजै हुँदैन है, टाइम लाग्छ। हरेक कुरा एउटा राम्रो कुरालाई बिस्तारै बिस्तारै हेर्नुहोस् त, हरेक कुरा राम्रो कुरालाई टाइम लाग्छ। जुनै नराम्रो कुराहरू मात्रै हो फास्ट हुने, बुझ्नुभयो नि? हामीले हुन्छ नि त, फास्ट हुने कुरा भनेको नराम्रो मात्रै हो, राम्रो चिजलाई समय लाग्छ। सो समय र पेसनको सँगसँगै केही कुरा सिक्दै सिकाउँदै एउटा जुममा आउँछौँ हामी, एउटा चौतारी हो, यसमाथि आज सिक्दै सिकाउँदै गर्दै गर्दै अगाडि बढ्यौँ भने भोलिको दिनमा नेपालमा हामी यस्तो आफ्नो कम्युनिटी, संसारभरि हाम्रो गोल्डन गेट परिवार, हामी जता गए पनि जता भेटे पनि एउटा positive mindset, positive energy, positive environment, everything is positive भनेर त्यसरी हामी गयौँ भने संसारको हरेक ठाउँमा गोल्डन गेट रहनेछ र हरेक ठाउँमा तपाईँ हामीलाई साथ र सपोर्ट पाइनेछ। यो हाम्रो यस्तो एउटा कम्युनिटी हो जसमा चाहिँ हामी सबै मिलेर निस्वार्थ भावनाले अगाडि बढ्ने, एक आपसलाई सपोर्ट गर्ने होइन, फाइनेन्सियली सपोर्ट गर्ने, एजुकेसनली सपोर्ट गर्ने, हरेक कुराको तरिकाले गर्दै गर्दै हामी अगाडि बढ्यौँ भने हामी सबैले एउटा विन विनमा पुग्नेछौँ र हामी अगाडि बढ्नेछौँ। त्यही भन्न चाहन्छु। यतिखेरसम्म सुनिदिनु भयो, जुममा आइदिनु भयो, हरेकचोटि अब हरेक शनिबार आउनुहोस्, फ्रीको कोइनहरू लिएर जानुहोस्। आज पनि आफ्नो टिमहरूलाई गएको महिनामा कसैको छुटेको छ भने हाम्रो भुवन सरले पनि आफ्नो टिमलाई हेर्नुहोला, अनि अरू सबैजनाले कसैको जुममा आएर तपाईँहरूले कोइन पाउनु भएको छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मलाई मेसेज गर्न सक्नुहुन्छ, मलाई स्क्रिनसटहरू पठाउन सक्नुहुन्छ। सो हरेकचोटिको हामीले एउटा कोइन दिन्छौँ। सो हरेकचोटि एउटा टोकन पाउनुहुन्छ, महिनामा चारचोटि आउनुभयो भने चारवटा टोकन पाउनुहुन्छ र हामीले हरेक महिनाको 1 तारिकको हामीले टोकन डिस्ट्रिब्युसन गर्छौँ। 1 तारिकको जुनै दिन भए पनि हुन्छ। हरेक 1 तारिकको हाम्रो कम्पनीको अपडेटहरू लिएर, नयाँ अफरहरू लिएर टोकनहरू वितरण गर्छौँ। त्यो दिन चाहिँ तपाईँहरूले हामीलाई वालेट उपलब्ध गराइदिनुहोस् होइन, आफ्नो टिमको रिस्पोन्सिबिलिटी लिनुहोस् सबै लिडरहरूले। नेपालमाथि यहाँनिर देव सर, नेपालमा भएको साथीहरूले पनि देव सरलाई भेट्नु होला होइन। देव सर नेपालमा हुनुहुन्छ, उहाँसँग भेट्नुहोस्। त्यसरी नै हामी अगाडि बढ्दै जाऊँ। पाउने कुराहरू नछुटाउनुहोस्। तपाईँहरूको अधिकार छ टोकनहरू, तपाईँहरूले हरेकचोटि जुममा आएको टोकनहरू लिनुहोस् होइन। म किन भन्दाखेरि यत्रो टिम हुनुहुन्छ, हुनसक्छ कहिलेकाहीँ मैले तपाईँहरू सबैलाई दिन नसकौँला, तर पनि तपाईँहरू माग्न चाहिँ नछुटाउनुहोस् है, लाज नमान्नुहोस्। किन भन्दा हरेक महिनाको 1 तारिकको दिन तपाईँहरूले मलाई चाहिँ टोकनको लागि ल सर मेरो वालेट एड्रेस यसमा पठाइदिनु भनेर तपाईँले गर्नुहोस्। र नयाँ साथीहरूलाई पनि शनिबारको जुममा आउनुहोस्, फ्रीमा टोकन पाउनुहुन्छ, फ्रीमा सिक्ने कुराहरू पाउनुहुन्छ, हरेक कुरा पाउनुहुन्छ। हजुरहरूलाई थाहा छैन होला, पहिला फ्रीमा ती टोकन पाएको अहिले कति धेरै पैसाहरूमा बेचेको थियो बिचमा एउटा दुई तिनवटा कम्पनीहरूले। त्यस्तै जस्तो आज तपाईँहरूले फ्रीमा पाउनु भएको छ, भोलिको दिनमा एउटा टोकन $100 पुगोस् त त्यतिखेर कति हुन्छ? आज तपाईँले फ्रीमाको पाएको चिजको किम्मत भनेको त $100 पनि हुनसक्छ नि। आज नहोला, आजको 10 वर्ष 15 वर्ष ल 20 वर्ष पछाडि होला, तर त्यो भ्यालु हुन्छ नि त। त्यही भएर त्यसलाई तपाईँहरूले आज हामीले अनि जुममा आउनको लागि, तपाईँहरूलाई जुममा बसिदिनको लागि होइन टोकन फ्रीमा तपाईँहरूलाई दिइरहेछौँ। सो तपाईँहरूले आफ्नो साथीभाइहरूलाई किन एक एकजनालाई लिएर आउनु सक्नुहुन्न, हरेकजनालाई फ्रीमा। अनि पहिला फ्रीमा एक महिनासम्म 4 हप्ता बोलाउनुहोस्, उहाँले 4 हप्ता फ्रीमा टोकन पाउनुहुन्छ, 4 हप्तामा उहाँले कुराहरू पनि बुझिसक्नुहुन्छ। त्यसपछि उहाँलाई भन्नुहोस् अब मेम्बर बन्नुहोस्। 4 हप्तासम्म यो जुममा आएर टोकन लिनुभयो भने उहाँ मेम्बर पक्कै बन्नुहुन्छ। त्यति कुरा चाहिँ 4 हप्तामा उहाँले बुझ्नुहुन्छ। तर हरेकचोटि तपाईँको रेस्पोन्सिबिलिटी भनेको उहाँहरूलाई जुममा ल्याउने र उहाँहरूलाई टोकन दिलाइदिने, वालेट कसरी डाउनलोड गर्ने होइन, त्यो सबै त्यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिडर हो। हाम्रो रञ्जित सरले मलाई सधैँ 15-20 वटा वालेटहरू पठाउनुहुन्छ। उहाँले हरेक 1 तारिकको उहाँले आफ्नो रेस्पोन्सिबिलिटी पुरा भ्याउनुहुन्छ। लिडर भनेको रञ्जित सरको म उदाहरण दिन चाहन्छु होइन, उहाँले आफ्नो टिममा कतिजना जुममा आउनुभयो, कतिजनाले एटेन्ड गर्नुभयो, सबैको उहाँले डाटा राख्नुहुन्छ। त्यस्तै म अरू लिडरहरूलाई, अरू रिप्रेजेन्टेटिभहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो टिमहरूलाई कतिजनालाई जुममा बोलाउनु भएको छ, कतिजनाले एटेन्ड गर्नुभएको छ, त्यो उहाँहरूलाई फेरि तपाईँले हरेकचोटि बोलाएर फ्रीको टोकन उहाँहरूलाई दिलाइदिने तपाईँहरूको काम हो। सबैलाई मैले नसकौँला, आज कतिजना तपाईँहरूले आउनु भएको छ, सायद मबाट सबैलाई म सक्दैन होला, तर तपाईँहरूले मसम्म यो वालेट एड्रेस लिएर इमान्दारीपूर्वक उहाँ आउनु भएको थियो, जुममा बस्नु भएको थियो भनेर उहाँहरूको स्क्रिनसटहरू कलेक्सन गरेर उहाँहरूलाई हरेक महिना टोकन दिलाइदिने काम चाहिँ हजुरहरूको। त्यति चाहिँ तपाईँहरूले हरेक जसले हरेक साथीभाइहरूलाई बोलाउनु भएको छ उहाँहरूले यति चाहिँ गरिदिनु पर्यो, यति रेस्पोन्सिबिलिटी तपाईँहरू, किन भन्दा लिडर्स भनेको रेस्पोन्सिबिलिटी हो होइन। त्यो रेस्पोन्सिबिलिटी आजैबाट तपाईँले आफ्नो काँधमा रेस्पोन्सिबिलिटी बोक्दै जानुभयो भने आज तपाईँ रिप्रेजेन्टेटिभ बन्नु भएको छ, भोलि तपाईँ सफायर बन्नुहुन्छ, त्यस पछाडि तपाईँ रुबी बन्नुहुन्छ, एमरल्ड डायमन्ड हुँदै तपाईँ प्रेसिडेन्ट हुँदाखेरि त्यो तपाईँको एउटा बानी, हरेकजनालाई त्यही खालको एउटा कल्चर, त्यही खालको कुराहरू अगाडि हुँदै हुँदै जान्छ। त्यही भन्न चाहेँ। Thank you so much, धेरै टाइम लिएँ होला मैले आज जुमको लागि। र अब बुधबारको दिन हाम्रो विक्रम सरको ट्रेनिङमा सबैजना तपाईँहरू आज आउने सबैजना आउनुहोला, ट्रेनिङमा धेरै कुरा सिक्न पाउनुहुन्छ। हाम्रो हरेक बुधबारको ट्रेनिङ हामीले हजुरहरूको लागि भनेर 1 घन्टा 1.5 घन्टा सरले यत्रो कन्टेन्टहरूलाई खोजेर दिमाग लगाएर रात दिन नसुतेर हरेक कुरा गरेर तपाईँहरूको लागि ट्रेनिङ बनाउनुहुन्छ। उहाँको रिस्पेक्टको लागि पनि तपाईँहरू आउनुपर्छ क्या, उहाँलाई रिस्पेक्ट गर्दै पनि तपाईँहरू ट्रेनिङमा आएर र त्यसपछि म पनि धेरै कुरा सिकिरहेको छु उहाँको ट्रेनिङबाट। भनेपछि हामी सिक्न र सिकाउन कहिले पनि सकिँदैन। मसँग म पनि पर्फेक्ट छैन, त्यस्तै तपाईँ हामी कोही पर्फेक्ट छैनौँ। त्यसैले गर्दाखेरि हामी सिक्न र सिकाउन कहिल्यै छुटाउनु हुँदैन। हेर्नुहोस् है, हामीले इभेन्टहरूमा पनि मिस्टेकहरू गरिरहेको हुन्छौँ, अनि हामीले अझै पनि सिक्दैछौँ, पर्फेक्ट हामी कोही छैनौँ। तर प्र्याक्टिस मेक्स पर्फेक्ट भनेको हामीले प्र्याक्टिस गर्दै गयौँ भने तपाईँहरू जुममा सेयरिङमा आउन अलिकति लजाउनुहुन्छ। सबैजना हरेक एकचोटि एक एकजना आउनुहोस् जुममा, तपाईँहरूको दुई चारवटा आफ्नो परिचय दिनुहोस्, गोल्डन गेटबाट तपाईँले के के पाउनु भएको छ, कस्तो लागेको छ तपाईँलाई गोल्डन गेट, र अगाडि तपाईँको गोल्डन गेटमा कहाँसम्म पुग्ने तपाईँको भिजन छ, मिसन छ, ड्रिम छ भनेर हरेकचोटि तपाईँहरूलाई हामीले टिममा सबैजनालाई 2 मिनट बोल्न आउनुहोस् है जुममा भन्छौँ। त्यो बोल्नु सिक्नुभयो भने, त्यो आउनुभयो भने तपाईँहरू के हुन्छ, प्र्याक्टिस हुन्छ क्या। भोलिको दिनमा तपाईँहरूलाई इभेन्टमा आएर भोलि तपाईँ एचिभर हुनुहुन्छ, नेपालबाट अरू देशबाट हाम्रो इभेन्टमा आएर तपाईँ अगाडि बोल्नको लागि त्यतिखेर तपाईँ हात काम्दैन, त्यतिखेर तपाईँले मजाले अगाडि गएर बोल्न सक्नुहुन्छ। त्यसको लागि आजैबाट हजुरहरूले प्र्याक्टिस प्र्याक्टिस गर्दै जाने। सेयरिङ गर्न हाम्रो रञ्जित सरले तपाईँहरूलाई सेयरिङमा आउनु न भन्दाखेरि तपाईँहरूले भन्ने हो, म पनि आउँछु, म पनि आउँछु। बरु उहाँले चाहिँ यो हप्ता तपाईँ दुईजनाको मात्रै पालो है, अब अर्को हप्ता तपाईँको पालो भनेर उहाँले यसरी भन्नु परोस्, न कि अब हामीले तपाईँ आउनुहुन्छ, तपाईँ आउनुहुन्छ भनेर सोद्धा पनि म आउँछु, म आउँछु भनेर तपाईँहरूले आफ्नो तर्फबाट आउनु न। अनि भिडियो ओपन गर्नु भर्सक सेयरिङ गर्ने साथीहरूले अब भ्याउँदै भएन जोबमा भने मात्रै हो, नत्र भने भिडियो सेयर गर्नुहोस्। जस्तो ठाउँमा पनि एकछिन मजाले बसेर आनन्दले भिडियो सेयर गरेर भिडियोबाट सेयरिङ गर्नुहोस् क्या। त्यसले के हुन्छ भन्दा तपाईँहरू सबैको अगाडि बोलेको जस्तो साथमै भएको जस्तो फिलिङ हुन्छ। त्यसैले गर्दा अनि त्यो फोटोबाट मात्रै होइन, सेयरिङ भनेको चाहिँ भिडियो नै देखाउनुहोस्। भर्सक नहुने अब जागिरमा भ्याउँदैन भने मात्रै हो, नत्र भने भर्सक पछाडि केही छैन, बरु पछाडि तपाईँले ब्याकग्राउन्ड लाउन मिल्छ, फेस चाहिँ देखाउने। जुममा तपाईँले ब्याकग्राउन्ड तपाईँको राम्रो केही तपाईँले देखाउन चाहनुहुन्न ब्याकग्राउन्ड भने ब्याकग्राउन्डलाई बरु अरू कुनै गोल्डन गेटको लोगो हाल्दा पनि हुन्छ, जे हाले पनि हुन्छ, ब्याकग्राउन्ड चेन्ज गर्ने अनि आफ्नो भिडियो चाहिँ मजाले देखाउने, त्यसरी चाहिँ सेयरिङमा पनि आउने गर्नुहोस्। सो सबैजना रिप्रेजेन्टेटिभलाई म यहाँनिर आज रिक्वेस्ट गर्न चाहन्छु, नेक्स्ट हप्तामा जुन शनिबारको जुम मिटिङ हुन्छ त्यसमा एटलिस्ट दुईजना हाम्रो रिप्रेजेन्टेटिभ आएर सेयरिङ गरिदिनुहोस्। जुन अस्ति नयाँ रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ यहाँ धेरै मैले देखिरहेको छु, योचोटि आज टाइम भएन, एटलिस्ट अर्कोचोटिलाई दुईजना रिप्रेजेन्टेटिभहरूले एटलिस्ट 5-5 मिनटको टाइम निकालेर सेयरिङको लागि प्रिपेयर भएर बसिदिनुहोस्। त्यो भयो भने हामीले चाहन्छौँ नि, हेर्नुहोस् न हाम्रो तपाईँहरू रिप्रेजेन्टेटिभहरूले गरेको सेयरिङ होइन, गरेको तपाईँहरूको अनुभव, तपाईँहरूलाई स्टेजमा चढ्दा कस्तो फिलिङ आयो, सर्टिफिकेट लिँदा, खादा लाउँदा, पिन लाउँदा, हामीले सफायरको रिप्रेजेन्टेटिभको पिन बनाएको छौँ होइन, त्यो पिन लाउँदा कस्तो फिल भयो, खादा लाउँदा कस्तो फिल भयो, यो सबै कुरा पैसाले मात्रै होइन नि त। यो भनेको त एउटा कल्चर हामीले बनाइरहेछौँ, यो भनेको एउटा रिस्पेक्ट छ। आज तपाईँको ऱ्याङ्कलाई भोलि मान्छेले रिस्पेक्ट गर्छन् तपाईँलाई भन्दा, किन भन्दा representative sapphire, ruby, emerald, diamond, यसरी भोलि हेर्नुहोस् त डायमन्ड भएको व्यक्ति कुन लेभलको मान्छे, उहाँले कति हार्डवर्क गर्नुभएको छ, कति मेहनत गरेर गोल्डन गेटको डायमन्ड हुनुहुन्छ भनेर हामी इमेजिन गर्छौँ क्या। भोलिको दिनमा ब्लू डायमन्ड, ब्ल्याक डायमन्ड हुँदाखेरि तपाईँ बुर्ज अल अरब होटलमा गएर तपाईँले एक हप्ता बिताउनु भएको कुरा चाहिँ मान्छेले हेर्छ, वाओ उहाँ चाहिँ अलरेडी बुर्ज अल अरब 7 स्टार होटलमा एक हप्ता बसेको व्यक्ति हुनुहुन्छ भनेर त्यसरी मान्छेहरूले चाहिँ तपाईँलाई चाहिँ भिजुअलाइजेसन गर्छन् र अरूले पनि तपाईँलाई लिडर्सलाई फलो गर्छन्। ओहो म पनि डायमन्ड बन्न चाहन्छु, म पनि त्यसको लागि काम गर्छु, म पनि अनि तपाईँको अगाडि अगाडिको ऱ्याङ्कहरूको लागि काम गर्छु भनेर सबैजनाले आफ्नो आफ्नो तर्फबाट ऱ्याङ्कको लागि बिजनेस गर्ने हो, ऱ्याङ्क बिस्तारै फोकस गर्दै जाने हो। रिप्रेजेन्टेटिभलाई 3000को बिजनेस चाहियो, धेरै होइन। सो त्यसरी गर्न सकिन्छ। आफ्नै $1000 हालेर पनि अरू दुईजनालाई हजार हजारको खोजेर पनि ऱ्याङ्क एचिभ गर्न सकिन्छ। त्यसरी तपाईँहरूले रिप्रेजेन्टेटिभको लागि फोकस गर्नुहोस् सबैजनाले, पहिलो ऱ्याङ्क, पहिलो खुड्किला, त्यसपछि सेकेन्ड ऱ्याङ्क, सफायर, दुईजना रिप्रेजेन्टेटिभ बनायो भने हुन्छ। त्यस्तै गर्दै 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 अगाडि बढ्नुहोस्, त्यही भन्न चाहन्छु। सो यहाँहरू सबैले अगाडि बढ्नु भएको छ, एकदमै हामीलाई साथ सपोर्ट तपाईँहरूले दिनुभएको छ, हामी एकदमै ह्याप्पी छौँ र आफ्नो तर्फबाट हामी 100% दिएर, म मेरो तर्फबाट मैले जे छ एडमिनको पार्टदेखि लिएर छ कि होइन, तपाईँको फाइनेन्सको पार्टदेखि लिएर छ कि प्रपर्टीहरूकोदेखि लिएर छ कि टोकन लिस्टिङका कुराहरू छन्, कोइनका कुराहरू छन्, सबै पार्ट सँगसँगै मार्केटिङको पार्टसम्म सबै मैले हेर्छु। हाम्रो विक्रम सरले पनि पुरै हेर्नुहुन्छ होइन, स्लाइडदेखि लिएर साना साना लाग्छ सजिलो छ तर धेरै कुरा म्यानेज गर्नुपर्छ। हाम्रो भुवन सरदेखि लिएर होइन सबैजना, हाम्रो रुबेन सर होइन, हेमन्त सर, सब आफ्नो तर्फबाट बेस्ट, उहाँहरू नै भोलिको हुनुहुन्छ क्या, उहाँहरू नै हो। आज उहाँहरूले जुन दुःख गरिरहनु भएको छ, आजको 5 वर्ष 10 वर्ष पछाडि त्यसको चाहिँ उहाँहरूलाई चाहिँ रिटर्न पाउनुहुन्छ क्या। भनेपछि त्यो खालको उहाँहरू डेडिकेसनले लाग्नु भएको छ, उहाँहरूलाई रिस्पेक्ट गरेर हाम्रो देव सर, रञ्जित सर रात दिन लाग्नु भएको छ होइन, उहाँहरूलाई पनि रिस्पेक्ट गरेर अगाडि बढ्दै जाऊँ। हामी आफ्नो तर्फबाट बेस्ट दिनुहोस्, तपाईँहरूले आफ्नो तर्फबाट सिक्दै सिकाउँदै बेस्ट दिँदै अगाडि बढ्दै गर्नुहोस् त। हेर्नुहोस् त, भिजुअलाइजेसन गर्नुहोस् त, अबको 5 वर्षपछि कस्तो हुन्छ, अबको 10 वर्षपछि हेर्नुहोस् त हाम्रो गोल्डन गेट कुन लेभलमा हुन्छ र हामी सबै कुन लेभलमा हुन्छौँ। अनि एउटा नयाँ छुट्टै हाम्रो संसार हुन्छ क्या। गोल्डन गेट परिवार भन्दा बित्तिकै वाओ, यहाँनिर न कुनै पोलिटिक्स छ, न कुनै राजनीति छ, न कुनै केही पनि छैन क्या। जस्ट एउटा positive energy, positive attitude, positive thinking, positive positive भएको यो संसारमा एउटै कुरा छ जहाँ चाहिँ न कसैलाई खुट्टा तान्नु परेको छ, न के गर्नु परेको छ, जस्ट पोजिटिभ मात्र। यसरी एकदम पोजिटिभ इन्भाइरोमेन्टमा हामी अगाडि बढ्दै बढ्दै गए जाने चाहिँ त्यो एउटा थलो, त्यो एउटा ठाउँ चाहिँ गोल्डन गेटलाई बनाऊँ र जहाँ भए पनि एक आपसलाई रिस्पेक्ट गर्ने एउटा ठाउँ। नेपालमा हामी भेट्दा, दुबईमा भेट्दा, भोलि कतार, साउदी, मलेसिया हामी जता कतै भिजिट गर्छौँ होइन, अलि टिम बन्यो भने हामी कुवेत जान्छौँ, मलेसिया जान्छौँ, कतार जान्छौँ होइन, त्यसै गरिकन सो त्यतिखेर हामी हरेक ठाउँमा घुम्दाखेरि, हरेक ठाउँमा जाँदाखेरि त्यो खालको एउटा रिस्पेक्ट, त्यो खालको एउटा पोजिटिभ इन्भाइरोमेन्ट हाम्रो हुन्छ। त्यही हो, त्यसको लागि हामी सबै मिलेर अगाडि बढौँ है। Thank you so much, तपाईँहरूले यति समयसम्म हाम्रो जुमहरू हेरिदिनु भयो। यहाँनिर thank you भन्नुभएको छ। नेक्स्ट विक म ओके म्याम, हजुरलाई म नेक्स्ट विकको लागि तपाईँलाई लिस्टमा राख्छु। Thank you so much. र तपाईँहरू अरू कोही व्यक्ति हुनुहुन्छ भने नेक्स्ट हप्ताको लागि हामी दुईजना रिप्रेजेन्टेटिभलाई सेयरिङमा लिनेछौँ। त्यसै गरिकन बिस्तारै हामी हरेक मेम्बरहरूलाई एटलिस्ट हरेक हप्तामा दुईजना व्यक्ति चाहिँ यहाँनिर सेयरिङमा आइदिनुहोस्, तपाईँहरू बोलिदिनुहोस्। किन भन्दा तपाईँहरूले बोलेको, तपाईँहरूको पोजिटिभ एनर्जी, तपाईँहरूले बोलेको वर्डहरूले अरू नयाँ मेम्बरहरूले पनि ओहो म पनि एटलिस्ट $100 को भए पनि गोल्डन गेटमा जोइन हुन्छु, म पनि $1000 मा भए पनि बरु जुन हाम्रो फेसिलिटी पाउनु भएको छ त्यो मन्थली इन्स्टलमेन्टको हिसाबले त्यसरी भए पनि म 1000 को भए पनि म मेम्बर बन्छु भनेर उहाँहरू पनि नयाँ व्यक्तिहरूलाई पनि एउटा आउने वातावरण बन्छ क्या। त्यसले गर्दाखेरि हामी सबैजनाले एटलिस्ट हरेक हप्ता दुई दुईजनाले सेयरिङ गर्दै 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 जाउँ। त्यही भन्न चाहेँ। धेरै समय लिएँ मैले, बोल्दै गऱ्यो भने त रातभरि बोल्न सकिन्छ, तर पनि हामीले समय धेरै लियौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अर्को शनिबार फेरि भेट्ने बाचा गर्दै आज म छुट्न चाहन्छु। र बुधबारको ट्रेनिङ विक्रम सरको रिस्पेक्ट, भुवन सर हुनुहुन्छ, विक्रम सर उहाँहरूले ट्रेनिङ दिनुहुन्छ। प्लिज तपाईँहरूलाई सबैलाई मेरो हृदयदेखि नै रिक्वेस्ट भन्न चाहन्छु, आइदिनु होला प्लिज। बुधबारको बेलुका 7 बजे ट्रेनिङमा आइदिनु होला। र सेम लिङ्क कहिलेकाहीँ आएन भने टेन्सन नलिनु होला। लिङ्क भनेको सधैँ एउटै छ, कहिले चेन्ज हुँदैन, खालि डेट र टाइम मात्रै हामीले चेन्ज गर्छौँ। तपाईँहरूले आफ्नो टिमलाई पठाउन लागि लिङ्क नयाँ आउँछ होइन, एउटै लिङ्क हो हाम्रो, सेम लिङ्कमा सधैँ जुम चल्ने हो। त्यही भएर लिङ्क कहिले चेन्ज हुँदैन, सेम लिङ्कमा सधैँ आउनुहोस्। यही लिङ्कमा अर्को हप्ता सरी बुधबारको 7 बजे तपाईँहरू क्लिक गर्नुहोस्, तपाईँहरू आइपुग्नुहुन्छ है। त्यही भन्न चाहेँ आजको लागि म बिदा लिन चाहन्छु। सबैजनालाई गुड नाइट, शुभरात्रि।